कहाँबाट आउनुभयो?
म बर्दियादेखि सर।
बर्दियादेखि?
हजुर।
उति टाढोबाट किन नि?
यो पेटको समस्याले गर्दाखेरि सर।
ए हो, देशमा हुन्छ विदेशमा?
म विदेशतिर छु सर अहिले।
अनि कहिले फर्किँदै हुनुहुन्छ?
अब 6, 7, 8 दिनहरू।
7-8 दिन है।
हजुर।
समस्या के थियो?
समस्या त्यही अब उता हुने बेला चाहिँ पेट पोल्ने, अमिलो पानी आउने, फेरि नेपाल आएपछि ठिक भए जस्तो हुने।
हजुर, नेपाल र खानपान र विदेश खानपान फरक छ कि?
हजुर हजुर।
कहाँ हो तपाईँ विदेश बस्ने चाहिँ?
मलेसिया सर।
मलेसिया भनेको चाहिँ चिल्लो चाप्लो हुन्छ, फ्राई मासु हुन्छ, बिरयानी टाइप हुन्छ, बढी मटन सटन हुन्छ।
हजुर हजुर
त्यसले गर्दा चाहिँ खानपान मसला नै असर गर्छ भने हाम्रो नेपाली स्वादलाई फेरि त्यही ठिक लाग्छ घरमा आएपछि, होइन?
हजुर
त्यो हुन्छ। उहाँसँग उहाँको एकजना साथी पनि आउनुभएको छ, उहाँको साथी।
हजुर, बर्दियादेखि।
तपाईँ पनि बर्दियादेखि आउनुभयो है? छोरा कहिले जाँदैछन्?
छोरा अब 10 तारिकको।
हुन्छ, उसो त औषधि मिलाइदिएछु होइन बुवा, तपाईँ चाहिँ एकचोटि आउनुपर्ने हुन्छ, आउन सक्नुहुन्छ र?
हजुर। म त आउँछु सर।
उति टाढोबाट
अब के गर्ने त, आफ्नो शरीरको बिरामीको पीडाले नै आउनु पर्यो सर।
कतिवटा के भन्छन् बिरामी टाढा टाढाबाट आउँछ कि, हिजो नै सोलुखुम्बुदेखि लिएर दार्चुला कति टाढा टाढाबाट आउनुहुन्छ मान्छेहरू के, 18 घन्टा 24 घन्टा सफर गाडीमा। तर अप्ठ्यारो के लाग्छ भने दोस्रोचोटि आउन अप्ठ्यारो पर्छ जसलाई नि के।
होइन सर, आफ्नो आफ्नो शरीरको लागि त्यो दोस्रोचोटि, तेस्रोचोटि, चौथो चोटि भन्नु हुँदैन सर।
यस्तो हुन्छ, हामीलाई जादु मन्त्र आउँदैन बुवा,
हामीले आउनुपर्छ। 2000 रुपियाँ हामीलाई आउन जान 4000 रुपियाँ खर्च हुन्छ। हाम्रो शरीरले त सुख पाएको हुँदैन,
पैसा भन्दा नि समय हो नि त बुवा। यस्तो हुन्छ बुवा, हामी जादु मन्त्र हामीलाई आउँदैन, हामी ज्योतिष विद्या होइन, होइन?
आउँदैन, होइन।
तपाईँलाई मैले औषधि राखेर हेर्ने हो, होइन? अनि त्यो गर्दाखेरि त कति बिरामी के हुन्छ, टाढा टाढा चाहिँ जहाँ पनि जहाँ तयार छन्, तर उनलाई एकैचोटिमा राहत चाहिन्छ कि। म तपाईँको घरमा पाहुना भएर आएँ भने मेरो थालमा के के हाल्नुहुन्छ, मलाई कुन तरकारी मनपर्छ, मलाई कुन तरकारी रुच्छ, मलाई कुन मासु रुच्छ, कुन अचार रुच्छ, सकिन्छ त होइन? 2-3 दिन मेरो सङ्गत भएपछि बल्ल ए यो मान्छेलाई यो मन पर्दो थाहा हुन्छ नि।
हजुर,
हाम्रो पनि त्यस्तै हो, तपाईँलाई कुन औषधि चल्छ के हुन्छ नि।
हजुर, त्यही हो।
अब समस्या कस्तो भइदिन्छ, कति सहिलो के हुन्छ, तपाईँले अरू औषधि खान्छ भने हामीलाई त्यो औषधि निकालेर अर्को औषधि हाल्न सहिलो हुने हो है। तपाईँ रिपोर्ट त नराम्रो छैन बुवा, छोरा त अब गइहाल्दा रहेछन्, अब तपाईँलाई गाह्रो साह्रो भयो भने आउनु होला भन्छु मैले, होइन?
हजुर
तपाईँलाई आउनै पर्छ त मैले अहिले भनेको छैन, 3 महिना औषधि राखेको छु।
हजुर।
त कतिचोटि के भने आइज भनेको बिरामी नै आइदिँदैनन् के, किनभने दोस्रो चोटि आउन सबलाई गाह्रो लाग्दो रहेछ बाबु के।
नै यस्तो हुन्छ सर, अब के हुन्छ भने एकचोटि दबाई खाएपछि, डाक्टरले दिएको दबाई खाएपछि च्वाट्टै हुनुपर्यो बिरामीलाई।
हो,
त्यो नभएपछि अर्कोचोटि त्यो बिरामी त्यो डाक्टरसित जाँदैन।
ठिक भए या त कस्तो भयो बुवा, ठिक भएर किन तिम्रोमा आउने, ठिक नभए तिम्रोमा किन आउने चाहिँ उसले हरेकचोटि डक्टर फेर्दै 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 गर्छ।
अँ अँ ठिक भएन भने किन ठिक भएन त सर, मैले यो दबाई तपाईँले दिनुभयो, हामीले खायौँ, तर हामीले त्यो मात्रा नपुगेर हो कि के भयो भनेर डाक्टरसित सल्लाह लिन त आउनुपर्छ नि।
हो, यहाँ कस्तो चलन छ भने नर्मली हरेकचोटि डक्टर फेरे फेरे गर्ने, राम्रो डक्टर भने कहिले काठमाडौँ गयो कहिले विदेश गयो पकाएर हरेकचोटि डक्टर फेरि तर डक्टरलाई एकचोटि मौका नदिने कि, त्यो चाहिँ गाह्रो पर्छ कि है।
हजुर, त्यही हो।
ठिक छ, तपाईँ रिपोर्ट राम्रै छ, म चाहिँ 2-3 महिनाको औषधि राख्दैछु, अप्ठ्यारो भए आउनुहोस्, तपाईँलाई आउनै पर्छ म भन्दिनँ होइन, कहिले पनि आउने फुर्सद भएन आउनु होला।
ल, हजुर हजुर।
त मैले चाहिँ यो कुरा किन निकालेँ, आउनै पर्ने बिरामी पनि आउनु छ नि, किन एकैचोटिमा चट्टै खोल्छन् कि
एकैचोटि च्वाट्टै त हुँदैन सर।
है। त्यस्तो नराम्रो केही पनि छैन, औषधि मिलाइदिएको छु तिमीलाई चाहिँ मैले आइज चाहिँ भन्दिनँ, औषधि मिलाइदिएको छु।
हजुर
भोलि भविष्यमा केही गाह्रो साह्रो भयो भने चाहिँ म तिमीलाई औषधि हातमा हुन्छ, हाम्रो यो फेसबुक पेजमा मेसेज गर्नु, केही गाह्रो साह्रो भयो भने होइन, हाम्रो फेसबुक पेजमा त्यो अनुसार कन्ट्याक्ट बस्नु, औषधि लिएर गयो भने चाहिँ ढुक्क भएर गयो भने चाहिँ बुवाको पनि आत्तिनु पर्दैन है।
हजुर हजुर। हस् सर,
मात्र तपाईँ टाढाबाट आएको हुनाले मैले त्यो अनुसार कुरा मात्रै निकालेको थिएँ है।
हस् हुन्छ सर, हस् सर।
हवस्, धन्यवाद।